जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुर्खेतको आयोजनामा सुर्खेतका
ए
लेकबेसी नगरपालिका, गुरुबाकोट नगरपालिका, त्यसै गरी सिम्ता गाउँपालिका र भेरीगङ्गा नगरपालिकामा चाहिँ प्रस्तावना पेश गर्न हामी आदिवासी जनजाति महासङ्घका अध्यक्ष हस्तबहादुर गुरुङ, उपाध्यक्ष सुनिता लामा, उपाध्यक्ष हिमा गुरुङ, सचिव म भूपेन्द्र थापा मगर, सहसचिव हाम्रो छवि सारू, त्यसै सदस्य लीला सिजापति चाहिँ हामी प्रस्तावना पेश गर्न गरिसकेका छौँ। अहिलेसम्म हामी चाहिँ सिम्ताबाट फर्किरहेका छौँ। यो चाहिँ सिम्ता गाउँपालिकाको बाटोमा हो। हामी प्रस्तावना पेश गरेर आइसकेका छौँ। त्यसै क्रममा मैले चाहिँ हजुरहरूलाई यो हाम्रो सल्ली बजार जाने बाटोको चाहिँ दृश्यहरू देखाइरहन्छु। हजुरले देखिरहेको यो ठाउँ चाहिँ बालुवा सङ्ग्रहीको यो जाजरको। त्यसै उता देख्नुभएको पारी यो नदी भेरी नदी पर्छ। प्रकृतिको अति मनोरम क्षेत्र, संसारकै सबैभन्दा उत्कृष्ट हिमाल पहाड र तराई मिलेर बनेको नेपालमा मध्ये प्रकृतिको छट्टाले अति नै महत्त्वपूर्ण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको
पानी आउनु लाग्यो,
हामी पूर्वी क्षेत्रमा चाहिँ यसरी हिँडिरहेका छौँ।
पानी आउनु लाग्यो।
यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ तल यो भेरी नदी हो। यो यसमा चाहिँ तपाईँ स्वीकार्नुहोस्। हामी यसरी नै आदिवासी समुदायको हक हित र अधिकारको लागि सबै पालिकामा प्रस्तावना पेश गरेका छौँ हक अधिकारको कार्यक्रम सञ्चालन गर्नको लागि। र त्यसै गरी बिस्तारै हामी भोलि चाहिँ यो चाहिँ रैकर हो। अब आइरहेको ठाउँ तपाईँहरूले चाहिँ यो रैकर सल्यानको रैकर हुने ठाउँ हो। यो रैकर ठाउँमा देख्न सक्नुहुन्छ। र हामी यसै गरी अर्को पटक चाहिँ हामी बरातल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिका पनि यसरी नै हामी प्रस्तावना पेश गर्छौँ भने वीरेन्द्रनगर नगरपालिका पनि हामीले प्रस्तावना पेश गरिसकेका छौँ। यसरी नै हाम्रो यो कार्य चाहिँ निरन्तर जारी रहन्छ। यसलाई चाहिँ सबैले साथ सपोर्ट समर्थन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हामी चाहिँ अहिले चाहिँ रैकर सल्यानको पारी चाहिँ सुर्खेत जिल्ला पर्छ, यहाँ सल्यानको जिल्ला पर्छ। हामी यसरी नै हामी सबैको नेपाल युट्युब च्यानलबाट हामी यो मूलवासी समुदायहरूको हक अधिकारको लागि हामी यसरी निरन्तर लडिरहन्छौँ। अब हामी चाहिँ गुरुबाकोट गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। अहिले भर्खर हामी चाहिँ कुपिण्डे गाउँपालिका छोडेर सल्यानको अब हामी गुरुबाकोट नगरपालिकामा प्रवेश गरेका छौँ। गुरुबाकोट नगरपालिकाको ठाउँमा हामी गइरहेछौँ। यसरी नै तपाईँ हामीहरू निरन्तर सबै आदिवासी मूलवासी समुदायको साथ सपोर्ट समर्थन सल्लाह सुझाव पाएमा हामीले चाहिँ अझ योभन्दा अगाडि हाम्रो समुदायलाई एकताबद्धता गराउनको लागि हामीलाई अझ सरसल्लाह जोस जागर आउनेछ भन्ने म विनम्र अनुरोध गर्दछु। यो चाहिँ हाम्रो अफिसमा छ। यसो चाहिँ हामीले चाहिँ दौडिरहेका छौँ। यता उपाध्यक्ष छ र यसरी हाम्रो सहसचिवज्यू म यता छु, यसै यतातिर उहाँहरू हुनुहुन्छ। गाडी चाहिँ यसो चाहिँ गइरहेछ। यता चाहिँ मैले बाहिरको दृश्य देखाउने, भेरी नदी बगिरहेको छ प्रकृतिको काखमा, हिमालबाट बगेर आएको यो भेरी नदी यसरी नै बगिरहेको छ। हाम्रो सुर्खेत जिल्लालाई बेर्दै हामी निरन्तर यसै क्रममा हिँडिरहेछौँ। प्रकृतिले भरिएको यो भेरी नदीको चाहिँ उसलाई चाहिँ देख्न सक्नुहुन्छ, तल बगिरहेको छ।
सरले भूपेन्द्र सरले गराइदिनु के पो हालत भएको छ।
हामी चाहिँ
ए बरै सरकारी पानी पऱ्यो।
हजुर,
साईको अनुहार देख्दा भित्रबाट मन मेरो पलायो भन्नु माया पलायो भन्नु माया पलायो।
अघि गाना राम्रो थियो यार। ए अरू लगाऊ क्या, अझै लगाऊ न।
आदिनु लगाइदियो बाबु।
अघि लगाइदियो।
खै त यता चिल्सियो छेउछेउै जस्तो है।
लाउरेको लाउरे नि हौ छैन टेन्सन, बसी बसी खाउली रानी आउँछ पेन्सन।